रेकर्ड भयो दाइ। तपाईँलाई यो काम कसले लाग्यो दाइ? यो
त्यो अफिसमा चाहिँ डिभिजनमा।
सब डिभिजनले के थाहै हो तपाईँहरू?
होइन, करार।
करार हो? कतिसम्म करार हुन्छ?
58 वर्ष।
हजुर, 58 वर्षमा त काम गर्न पाइरहन्छ।
58 वर्ष।
तपाईँलाई सधैँ यो बाटोमा हामी हिँड्दाखेरि चाहिँ हामी तपाईँलाई देखिरहन्छौँ, यो ड्रेस लगाएर काम गरिरहेको के कसो हो, ज्याला हो होइन, दैनिक ज्याला हो कि थाहै कर्मचारी हो कि कसले लगाएको हो भनेर बुझ्न चाहिँ खोजेको।
करार भन्नु।
करार अनि प्रत्येक वर्ष करार थप हुन्छ, थप गर्नुपर्छ।
त्यो त मलाई पनि थाहा छैन। अब त्यो बुढाहरू निक्लिएको छन्, आज कि निकालेको अस्ति एक गतिबाट मात्रै
कता निकाले?
यही साइडको दुईजना बुढाहरूले निकालेको।
ए, अनि तपाईँको घर कहाँ हो?
घर हाम्रो यही माथि लालघरमा।
है, तपाईँको नाम, तपाईँ दाइको नाम चाहिँ?
हजुर, देवकुमार लामा।
तपाईँको नाम चाहिँ देवकुमार के हो? लामा। काम गरेर साउन 1 गतेदेखि अनि कति दिन्छ दाइ महिनाको?
हजुर, महिनाको त्यही 18-19 हजार हुन्छ।
हो, अन्त हुन्छ तपाईँको करारमा।
हजुर,
अनि तपाईँको काम चाहिँ कहाँदेखि कहाँसम्म गर्नुपर्ने?
काम यो साइडमा चाहिँ अर्को दाइ हुनुहुन्छ एकजना दाइ माथि जानुभएको छ। म चाहिँ अब त्यो आइतबार सोमबार चाहिँ भैँसीपुर र सामरीपुर सफा।
ए, भैँसीदेखि सामेरसम्म गर्नुपर्ने खास?
पुल सर
ए, यो सावेरी ब्यारेक पुलसम्म काम चाहिँ के गर्नुपर्ने? खालि यो
सफा गर्ने यो अब
बाटोको झार उखाल्ने या सफा गर्ने? अनि कति बजी कति बजीसम्म गर्नुपर्ने?
8 बजी 4 बजी
बिहान 8देखि 4। अनि तपाईँहरूलाई त्यो काम गरेको नगरेको चेक गर्न आउला नि त?
आउँछ।
आउँछ? कहाँ हो? सडक बिहाबाट आउने हो?
सडक त्यो सुरु आउँछ
ए, भनेपछि अहिले तपाईँको क्षेत्र चाहिँ यो सामेरी ब्यारेको पुलदेखि यहीँसम्म।
भैँसी।
अनि कतिजना छ यो क्षेत्रमा काम गर्ने?
हजुर,
थुप्रै देखेँ मैले बाटोमा।
काम गर्ने पाउँदैन त्यो साइडमा।
ए, पाउँदैन हो? अनि चेक गर्न आउँदा के के भन्छ त?
हामी त्यही भन्छ, यसो हेर्छन् जान्छ।
ए, अनि तलब लिन तपाईँ हुँदै जानु सडक बिहामा
उनीहरू चेक दिन्छन् अनि अफिसमा जान्छ त्यो ब्याङ्कमा।
कुन ब्याङ्कमा हो?
त्यो नेपाली ब्याङ्कमा।
साउन तपाईँ 1 गति काम गर्न थाले, अनि त्यो तपाईँले तलब बुझ्नु भएको छैन
हजुर, अब दसैँमा।
दसैँमा? अनि चेक दिन्छ भने तपाईँले के थाहा भयो त?
हजुर,
चेकबाट तलब आउँछ भने के थाहा पाउनुभयो?
दाइ छ नि त आफ्नै दाइ।
ए, हुन्छ दाइ, धन्यवाद। होइन, अब हाम्रो एउटा छ पत्रिका नाइट समाज भन्ने पत्रिकामा चाहिँ भनाइहरू राखिदिउँ होला है। धन्यवाद लाग्यो है त।